तपाई उपभोक्ता समितिमा बसेर काम गर्दै हुनुहुन्छ, तपाई समाजसेवाको काम गर्दै हुनुहुन्छ, तपाई विकास निर्माणको काम गर्दै हुनुहुन्छ भने तपाईले यो भिडियो हेर्नै पर्ने हुन्छ। प्राविधिक इस्टिमेट भनेको चाहिँ तपाईले के बनाउँदै हुनुहुन्छ त, योजना के हो त, सडक हो कि खानेपानी हो कि गुम्बा हो कि अथवा कुनै भवन हो कि सिँचाइ हो कि तपाई निर्माण गर्दै हुनुहुन्छ कि तपाई मर्मत अथवा सरसफाइ गर्दै हुनुहुन्छ कि। साथीहरू, यो चाहिँ महाभारत गाउँपालिकाको वार्षिक नीति कार्यक्रम तथा बजेटको पुस्तिका रातो किताब हो। सम्झौताको लागि गर्नुपर्ने आवश्यक कागजपत्र, आवश्यक प्रक्रियाको विषयमा मात्रै जानकारी गराउनेछु। योजना सम्झौताको विषयमा मैले महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियोलाई सर्वप्रथम यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, म सुभाष जिम्बा, म यस वडा कार्यालयको सहायक कम्प्युटर अपरेटर। मैले योभन्दा अगाडि विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आइराखेको छु। यस वडा कार्यालयबाट हुने विभिन्न सेवा प्रवाहहरूको विषयमा मैले विशेष भिडियोहरू बनाउँदै आइराखेको छु। आज पनि एउटा महत्त्वपूर्ण विषय लिएर यहाँहरूको माझमा आइसकेको छु। आजको विषय रहेको छ योजना। योजना सम्बन्धी म यहाँहरूलाई केही जानकारी लिएर आउँदैछु। भिडियोलाई यहाँहरूले मन पराउने हुनेछ। यस महाभारत गाउँपालिकाबाट विनियोजित भएको पालिका स्तरीय योजनाहरूको सम्झौता कसरी गर्ने, योजना सम्झौताको विषयमा मैले महत्त्वपूर्ण भिडियो लिएर आएको छु। भिडियोलाई सर्वप्रथम यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथीहरू, यो चाहिँ महाभारत गाउँपालिकाको वार्षिक नीति कार्यक्रम तथा बजेटको पुस्तिका रातो किताब हो। यसमा चाहिँ सर्वप्रथम महाभारत गाउँपालिकाबाट विनियोजित भएको बजेट यहाँहरूले चाहिँ यकिन गर्नुपर्ने हुन्छ। कुन वडामा, कुन चाहिँ टोलमा कति बजेट कुन शीर्षकमा छुटिएको हो, सर्वप्रथम त्यो यहाँहरूले यकिन गर्नुपर्ने हुन्छ। यो टोलको लागि यो शीर्षकमा यति बजेट छुटेको छ भनेर यकिन गरिसके पछाडि यहाँहरूले सर्वप्रथम आम भेला राख्नुपर्ने हुन्छ। आम भेलाबाट चाहिँ यहाँहरूले उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समिति गठन गरेपछि अनुगमन समिति गठन गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ के के गर्नुपर्छ त? आम भेला बस्नको लागि चाहिँ, आम भेला बस्नको लागि कसको रोहबरमा राख्ने, सर्वप्रथम चाहिँ सम्बन्धित वडा कार्यालयले चाहिँ यो शीर्षकमा यो बजेटमा चाहिँ उपभोक्ता समिति गठन गर्नको लागि चाहिँ सूचना प्रकाशित गरिएको हुन्छ। लगायत विविध कुराको विषयमा आम भेला कसरी गर्ने, आम भेलाको माइनोट कसरी उठाउने, आम भेला चाहिँ कसको रोहबरमा गर्ने लगायतको विविध विषयमा म यहाँहरूलाई छुट्टै डिटेलमा विस्तृतमा म यहाँहरूलाई भिडियो बनाउने नै छु। अहिले म सर्वप्रथम यहाँहरूलाई योजना सम्झौताको लागि गर्नुपर्ने आवश्यक कागजपत्र, आवश्यक प्रक्रियाको विषयमा मात्रै जानकारी गराउनेछु। आउनुहोस्, योजना सम्झौताको लागि आवश्यक प्रक्रियाको विषयमा विस्तृत रूपमा जानकारी लिउँ। योजना सम्झौताको लागि सर्वप्रथम यहाँहरूले आम भेलाको माइनोट उठाउनु पर्ने हुन्छ। आम भेलाको माइनोट ल्याइसके पछाडि आम भेला बसेर आम भेलाको माइनोट उठाइसकेपछि आम भेलाबाट निर्माण भएको उपभोक्ता समितिले तपाईँको वडाको सम्बन्धित प्राविधिक को हुनुहुन्छ हैन, वडाको प्राविधिकलाई बोलाएर सर्वप्रथम यहाँहरूले योजनाको इस्टिमेट बनाउनु पर्ने हुन्छ। तपाईँले के बनाउँदै हुनुहुन्छ, सडक बनाउँदै हुनुहुन्छ कि तपाईँले खानेपानी निर्माण गर्दै हुनुहुन्छ कि अथवा कुनै भवन बनाउँदै हुनुहुन्छ कि सिँचाइ निर्माण गर्दै हुनुहुन्छ कि अथवा कुनै पनि योजनाको कुनै पनि चाहिँ कुराहरूको चाहिँ मर्मत गर्दै हुनुहुन्छ कि के विषयमा हो, यहाँहरूले चाहिँ सम्बन्धित वडाको प्राविधिकलाई बोलाएर यहाँहरूले पहिलो कुरो चाहिँ इस्टिमेट तयार गर्नुपर्ने हुन्छ। इस्टिमेट तयार गरिसकेपछि यहाँहरूले उपभोक्ता समिति गठन चाहिँ कतिजनाको बनाउनु भयो त, 7 जनाको, 9 जनाको, 11 जनाको अथवा तपाईँले कतिजनाको उपभोक्ता समिति निर्माण गर्नुभएको छ, ती सबैजनाको नागरिकताको फोटोकपी, नागरिकताको प्रतिलिपि यहाँहरूले सङ्कलन गर्नुपर्ने हुन्छ। आम भेलाको माइनोट, प्राविधिकको इस्टिमेट, त्यस पछाडि 7 जनाको अथवा तपाईँको उपभोक्ता समितिको व्यक्ति, उपभोक्ता समितिमा बसेको व्यक्तिहरूको चाहिँ नागरिकताको फोटोकपी ल्याउनु भए पछाडि तपाईँ सम्बन्धित वडा कार्यालयमा गएर योजना सम्झौताको फारम आउँछ अनुसूची 2, त्यो चाहिँ तपाईले राम्रोसँग भर्नुपर्ने हुन्छ। त्यो राम्रोसँग भरिसके पछाडि तपाईले एउटा ओडाको सिफारिस लिनुपर्ने हुन्छ। ओडाको सिफारिस लिइसके पछाडि तपाईले रातो किताब हुन्छ, पालिकाको बजेट पुस्तिकामा जे शीर्षक छ, शीर्षकमा जस्तो नाम छ त्यही नामको चाहिँ तपाईले नाम ठेगाना आउने गरी उपभोक्ता समितिको छाप बनाउनु पर्ने हुन्छ।
किताब हुन्छ।
पछि तपाईले समितिको चाहिँ निवेदन, समितिको निवेदनको ढाँचा पनि सम्भवतः वडा कार्यालयमै पाइन्छ। यस वडा कार्यालयमा चाहिँ उपलब्ध गरिएको छ। तपाईले सम्बन्धित वडा कार्यालयबाट योजना सम्झौताको लागि उपभोक्ता समितिले दिने निवेदन त्यो चाहिँ तपाई आफूले लिएर मजाले चाहिँ तपाईको नाम हस्ताक्षर गरेर तपाईले छाप साप लाएर तपाईले सम्बन्धित पालिकामा गएर योजना सम्झौता गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनको लागि नभुलिनुहोला।